नमस्ते, आज हामी नेपालको वित्तीय क्षेत्रलाई आकार दिने एउटा एकदमै महत्त्वपूर्ण कानूनको बारेमा कुरा गर्दैछौँ। यो विश्लेषणले सम्पत्ति शुद्धीकरण निवारण ऐनका मुख्य पक्षहरूलाई एकदम सरल भाषामा बुझाउने प्रयास गर्नेछ। सुरुमै एउटा आधारभूत प्रश्नबाट सुरु गरौँ न, हैन? कसरी गैर कानूनी रूपमा कमाएको कालो धनलाई कानूनी वा सेतो जस्तो देखाइन्छ त? हो, यही त्यो मुख्य समस्या हो जसलाई समाधान गर्न यो कानून बनेको हो। ल, अब पहिलो खण्डमा जाउँ, कालो धनको समस्या। यो ऐनलाई बुझ्नुभन्दा पहिला यसले वास्तवमा कुन अपराधसँग लड्छ भन्ने कुरा बुझ्नु एकदमै जरुरी छ, र त्यो हो सम्पत्ति शुद्धीकरण। सम्पत्ति शुद्धीकरणको प्रक्रियालाई बुझ्नुहोस् न, फोहोर कपडा धोए जस्तै हो। यसका तीन चरण हुन्छन्। पहिलो, जम्मा गर्ने, जहाँ कालो धनलाई ब्याङ्किङ सिस्टममा छिराइन्छ। दोस्रो, लुकाउने, जहाँ पैसा कहाँबाट आयो भनेर थाहा नहोस् भनेर एकदमै जटिल कारोबारको जालो बनाइन्छ। र तेस्रो, एकीकृत गर्ने, जहाँ अब त्यो सफा भइसकेको पैसालाई फेरि वैध लगानीको रूपमा अर्थतन्त्रमा फिर्ता ल्याइन्छ। अब समस्या त बुझियो, त्यसो भए नेपालको आधिकारिक समाधान के हो त? यो ऐन किन र कसरी आयो, आउनुहोस् हेरौँ। नेपालको समाधान हो सम्पत्ति शुद्धीकरण निवारण ऐन 2064। यो भनौँ न, वित्तीय अपराध विरुद्ध देशको सबैभन्दा ठूलो हतियार हो। यसले यस्ता गैर कानूनी कामहरूलाई रोक्न एउटा बलियो कानूनी आधार दिन्छ। त्यसो भए यो ऐनको मुख्य उद्देश्य के हो त? यसको प्रस्तावनामा नै एकदमै स्पष्ट लेखिएको छ, अपराध गरेर कमाएको सम्पत्तिलाई शुद्धीकरण हुन नदिने र आतंकवादी गतिविधिमा पैसा जानबाट रोक्ने। सिधा भाषामा भन्दा फोहोर पैसालाई सिस्टममा छिल्नै नदिने र आतंकवादको पैसाको स्रोत नै बन्द गरिदिने। ल ठिक छ, अब अलिकति भित्र जाउँ। यो ऐनले खासमा कुन कुन कामलाई अपराध मान्छ त? कानूनले के के गर्न पाइँदैन भनेर भनेको छ? ऐनको दफा 3 ले यसलाई एकदमै प्रष्ट पारेको छ। सम्पत्ति शुद्धीकरण भनेको के हो? यो भनेको अपराधबाट कमाएको पैसाको गैरकानूनी स्रोत लुकाउने नियतले गरिने कुनै पनि काम हो। यसको एउटै लक्ष्य हुन्छ, त्यो पैसाको आपराधिक जरालाई लुकाइदिने। कानूनी भाषामा त यसले धेरै कुराहरू समेट्छ, जस्तै गैरकानूनी स्रोत लुकाउन पैसा एक ठाउँबाट अर्कोमा पठाउनु, त्यसको असली मालिक को हो भनेर लुकाउनु, जानी जानी त्यस्तो सम्पत्ति चलाउनु वा यो सबै अपराध गर्न कसैलाई सघाउनु। यी सबै कामलाई दोषी मानिन्छ। यो ऐनले समेट्ने अर्को ठूलो अपराध हो आतङ्ककारी कार्यमा वित्तीय लगानी। दफा 4 ले के भन्छ भने कुनै आतङ्कवादी व्यक्ति वा संगठनले प्रयोग गर्छ भन्ने थाहा हुँदाहुँदै कुनै पनि तरिकाले पैसा दिनु वा जम्मा गर्नु अपराध हो। अब यो ऐनले अपराध के हो भनेर मात्र भन्दैन, यसले अपराध रोक्न मद्दत गर्नका लागि विभिन्न संस्थाहरूलाई विशेष जिम्मेवारी पनि दिएको छ। ऐनको दफा 2 अनुसार सूचक संस्थाहरूले यस्ता गतिविधिबारे रिपोर्ट गर्नुपर्छ। अब यी संस्थाहरू भनेका को हुन् त? यसमा बैंक जस्ता वित्तीय संस्थाहरू पर्छन् अनि घर जग्गा कारोबारी, क्यासिनो र लेखापढी गर्ने व्यवसायहरू जस्ता तोकिएका गैर वित्तीय व्यवसाय र पेसाकर्मीहरू पनि पर्छन्। यहाँ एउटा एकदमै व्यवहारिक प्रश्न आउँछ, कहिलेकाहीँ लाग्दैन ब्याङ्कमा खाता खोल्दा किन यति धेरै कागजपत्र माग्छन् भनेर? हो, यसको पछाडि एउटा बलियो कानुनी कारण छ। हो, यसको कारण यही ऐन हो। ग्राहक पहिचान, जसलाई हामी केवाईसी अर्थात् नो your customer भन्छौँ, यो कानूनको एकदमै मुख्य आवश्यकता हो। दफा 7 क अनुसार सूचक संस्थाहरूले आफ्ना ग्राहकहरूलाई राम्ररी चिन्नु र उनीहरूको पहिचान प्रमाणित गर्नु अनिवार्य नै छ। त्यसो भए केवाईसी गर्नु भनेको के हो त? यसको मतलब संस्थाहरूले केही आधारभूत कामहरू गर्नै पर्छ, जस्तै ग्राहकको सक्कल्ली पहिचान आधिकारिक कागजपत्रबाट प्रमाणित गर्ने, त्यो पैसाको वास्तविक मालिक को हो भनेर पत्ता लगाउने, कारोबार किन हुँदैछ भनेर बुझ्ने र ग्राहकसँग सम्बन्ध रहँदासम्म उनीहरूको कारोबारलाई निरन्तर हेरिरहने। अनि ऐनको दफा 7 ख मा उच्च पदस्थ व्यक्ति अर्थात् पोलिटिकली एक्सपोज्ड पर्सनको बारेमा एउटा विशेष व्यवस्था छ। यिनीहरू भनेका प्रमुख सार्वजनिक पदमा बसेका व्यक्तिहरू हुन्, जसलाई भ्रष्टाचारको लागि अलि बढी जोखिममा मानिन्छ। त्यसैले कानूनले के भन्छ भने उनीहरू र उनीहरूका परिवारका सदस्यहरूको कारोबारमाथि अझ बढी निगरानी गर्नुपर्छ। ल, मानौ न कुनै संस्थाले अलि अनौठो वा शङ्कास्पद कारोबार देख्यो रे। त्यस्तो बेलामा के हुन्छ त? त्यसपछि के गरिन्छ?
हो, त्यस्तो अवस्थामा दफा 7(थ) अनुसार त्यो संस्थाले ग्राहकलाई थाहै नदिई गोप्य रूपमा सरकारको अनुसन्धान निकाय अर्थात् वित्तीय जानकारी इकाइमा एउटा शङ्कास्पद कारोबार प्रतिवेदन बुझाउनुपर्छ र यही सूचनाबाटै सम्भावित अपराधको अनुसन्धान सुरु हुन्छ। ल, अब यी सबै कुराहरूलाई एक ठाउँमा ल्याएर हेरौँ। आखिर यो कानून किन यति महत्त्वपूर्ण छ? यसले देशलाई र हामी सबैलाई कसरी असर गर्छ? यो ऐन किन यति महत्त्वपूर्ण छ भने यसले नेपालको अर्थतन्त्रलाई आपराधिक कमाईबाट जोगाउँछ, आतङ्कवादको लागि पैसा जानबाट रोकेर राष्ट्रिय सुरक्षालाई बलियो बनाउँछ र अन्तर्राष्ट्रिय मापदण्डहरू पूरा गरेर नेपालको वित्तीय प्रणालीलाई विश्वमाझ विश्वसनीय बनाउँछ। यसले हामीलाई विश्वव्यापी वित्तीय समुदायको एक जिम्मेवार सदस्यको रूपमा पनि उभ्याउँछ। र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्नमा सोच्नको लागि छोडेर जाँदैछौँ। के एउटा बलियो कानून हुनु मात्र वित्तीय अपराध रोक्नको लागि काफी छ? यसको प्रभावकारी कार्यान्वयन र नागरिक सचेतना पनि उत्तिकै आवश्यक पर्ला नि, होइन र? विचार गर्नुहोला।